संयमको साथ अगाडि बढिदिनु होला। हामी आठतारीतर्फ लाग्दैछौँ। संयमको साथ लागिदिनु होला। अब हामी आठतारीतर्फ जाँदैछौँ। आदरणीय हेलो, आठतारीतर्फ हामी जाँदैछौँ। विजय जुलुस छ, हाम्रो चढिरहन्छ, सबैलाई अलिकति ढिलो छ। हेलो, ल।
सबै विकास त सबै नागरिकले चाहेको छ नि त, के विकास चाहेको छैन? राजनीति, स्थानीय सरकार भनेको राजनीति गर्ने ठाउँ होइन, यो राजनीति गर्ने ठाउँ होइन, जनताको डे टु डेका समस्याहरू समाधान गर्ने ठाउँ हो। त्यसले गर्दाखेरि यहाँ राजनीति खिचतानी गर्ने, अनावश्यक चाहिँ अब त्यो खालको होइन, अब काममा अवरोधहरू सिर्जना गर्ने परिपाटी हिजो पनि थिएन, भोलि पनि हुँदैन। यो कुरामा म पुरै विश्वस्त छु। जसले त्यसो गर्नुहुन्छ, जनताको भावना विपरीत जान खोज्नुहुन्छ, राजनीति गर्नुहुन्छ, खिचतानी गर्नुहुन्छ भने जसले गर्छ उसैलाई घाटा हुन्छ। त्यो चिजलाई म परवाह नगरेर अगाडि बढ्छु।
गत निर्वाचनमा विजय हुने बित्तिकै महिलाहरूलाई ओपिडी टिकट निःशुल्क गर्नुभयो।
जनताको भावना।
यसपालिको पहिलो निर्णय के हुन्छ मेयर साहब?
यसपालिको पहिलो निर्णय पनि अलिकति अब धमाकेदार नै हुन्छ जस्तो लागेको छ। अब पहिलो निर्णय पनि हामीले एकदमै व्यवहारिक गरेका रहेछौँ भन्ने कुरा पुष्टि भएको छ। आज 5 वर्षपछि अहिले दोस्रो स्थानीय तहको निर्वाचनपछि जो निर्वाचित जनप्रतिनिधिहरू, मेयर अथवा प्रमुखहरूले अरू पालिकाहरूमा हामीले पहिला गरेको निर्णयलाई अनुसरण गर्नुभएको छ, त्यो पनि अनुमोदित भइसकेको छ। त्यसकारण त्यो निर्णय हाम्रो असाध्यै एउटा व्यवहारिक वैज्ञानिक रहेछ भन्ने कुराको पनि पुष्टि भएको छ। जस्तो कि माडी नगरपालिकाले बगौडा सरकारी अस्पतालमा ओपिडी शुल्क निःशुल्क महिला ज्येष्ठ नागरिक भनेको छ, हामीले 5 वर्ष अगाडि गरेका छौँ। टाढी नगरपालिकाले दुधमा 1 रुपियाँ अनुदान भनेको छ, हामीले 3 रुपियाँ अनुदान दिइसकेका छौँ। त्यसै गरी अहिले पनि अब भोलि म पदबहाली गर्छु। अब अहिले म यो भन्दिनँ के गर्दैछु, भोलि नै यहाँहरूलाई सबै चिजको जानकारी हुन्छ। त्यो पनि खास गरेर जनताहरू, त्यसमा पनि अब महिला प्रमुख हुनुको नाताले महिला लक्षित हुन्छ र विपन्न लक्षित हुन्छ। यो दुईवटालाई लक्षित गरेर हामीले केही न केही भोलि हामीले निर्णय गर्छौँ।
केन्द्र।
सरकारी प्रवर्धन गर्ने यो कामलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउनेछौँ अबको दिनमा।
जस्तै तपाईँले ढल व्यवस्थापनको कुरा गर्नुभयो, सङ्घीय सरकारले पनि भरतपुरमा फोहोर व्यवस्थापनको लागि ढलसहित गर्ने एउटा प्रोजेक्ट त्यो त सञ्चालन हुन सकेन नि, जस्तै महानगरपालिकाको त्यति सहयोग भएन भनेर पनि।
होइन, त्यो हुँदै होइन, बिल्कुल होइन। सङ्घीय सरकारकै मैले भने सङ्घीय सरकारकै खानेपानी मन्त्रालयबाट विगत 1 वर्षदेखि महानगरपालिकाको समग्र ढलको व्यवस्थापनको लागि देशका 8वटा सिटीमध्ये भरतपुर महानगरपालिका परिसकेको छ। त्यसको गुरु योजना बनिसकेको छ। अब बजेटको व्यवस्था भएर अगाडि बढ्छ। फोहोरको कुरा पनि सङ्घीय सरकार, अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, भरतपुर महानगरपालिका र कोरियन सरकारको साझेदारीमा हामीले G2G सम्झौता गरेर कोरियन सरकार र महानगरपालिकाको बिचमा सङ्घीय सरकारको रोहबरमा हामीले पटक पटक त्यो चाहिँ चरणहरू होइन, अब त्यस्ता बैठकहरू, अब सम्झौताका एमओयु गर्ने चरणहरू पार गरिसकेका छौँ। यी दुईटै कामहरू हामी सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ। बजेट पनि सङ्घीय सरकारबाटै हो, किनकि महानगरपालिकाको बजेटबाट हामीले एउटा आधुनिक ल्यान्डफिल साइट स्थापना गर्न अहिले तत्काल यो अवस्थामा सम्भव छैन। हामीले सङ्घीय सरकारकै सहयोग लिनुपर्ने हुन्छ। त्यो माथि अब वैदेशिक सहयोगको कुरा अब G2G सम्झौता गरिसकेको छ फोहोर व्यवस्थापनको लागि। अब देशको सङ्घीय सरकार मात्रै होइन कि वैदेशिक सरकारको पनि होइन, वैदेशिक सहयोग पनि लिने हिसाबले महानगरपालिका अगाडि बढेको छ।
मेयर साहब, पहिलो।
यहाँको दोस्रो कार्यकाल थप चुनौतीपूर्ण हुन्छ, पहिला जस्तो सहज हुन्न भनिएको छ, यहाँलाई के लाग्छ?
महानगरवासी जनसमुदायले आफ्नो महानगरपालिकाको प्रमुख, मेयर, जनताको एउटा प्रतिनिधि आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु र महानगरपालिकालाई देशकै एउटा हेर्न लायक, गर्व गर्न लायक र देशकै एउटा नमुना, एउटा स्मार्ट सिटीको जो सङ्कल्प छ त्यसलाई पुरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो यहाँलाई पहिलोभन्दा दोस्रो कार्यकाल थप चुनौतीपूर्ण हुन्छ भनेर मतदाताले पनि भनिरहेका छन्, तपाईँले कतिको चुनौती महसुस गर्नुभयो?
तपाईँको पहिलो प्राथमिकता के रहन्छ अहिले? अब चाहिँ तपाईँको पहिलो प्राथमिकता के रहन्छ?
अब पहिलो प्राथमिकता भन्नाले यहाँ हाम्रा ठुला गौरवका आयोजनाहरू छन् हैन। अब महानगरपालिकामा सिटी हल बनिराखेको छ, महानगरपालिकामा प्रशासनिक भवन बनिराखेको छ, लगभग झन्डै 5 अर्बको नारायणी तटबन्धको योजना अगाडि बढेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ, महानगरीय रिङ रोडको योजना अगाडि बढेको छ। यी मुख्य मुख्य ठुला पूर्वाधारका योजनालाई सम्पन्न गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि महानगरपालिकाको समग्र महानगरपालिकाको ढल व्यवस्थापनको लागि यो एकदमै अबको कार्यकालको एउटा मुख्य एउटा जिम्मेवारीको रूपमा मैले त्यसलाई चाहिँ महसुस गरेको छु र महानगरपालिकाको विगतमा पनि गएको कार्यकालमा अन्तिम अन्तिम चरणमा सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको लागि हामीले त्यसको गुरु योजना लगभग हामीले सङ्घीय मन्त्रालयसँग, खानेपानी मन्त्रालयसँग समन्वय गरेर खानेपानी मन्त्रालयको तर्फबाट देशका 8वटा सिटीहरूमध्ये भरतपुर महानगरपालिका मध्ये पहिलो एउटै मात्र महानगरपालिका भरतपुरको समग्र यसको महानगरभरिकै ढल व्यवस्थापनको एउटा डिपिआर तयार भइसकेको छ। अब आउने आर्थिक वर्षको नयाँ बजेट, अब हुने बजेटमा आर्थिक वर्षमा यो नयाँ बजेटमा चाहिँ बजेटको व्यवस्था गरेर बहुवर्षीय ठेक्का गरेर सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको कामलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। अर्को महानगरपालिकाको फोहोर व्यवस्थापनको कामलाई पनि त्यतिकै एउटा प्राथमिकतामा राखिनेछ कि हामीले कोरियन सरकारको एउटा G2G सम्झौता गरिसकेका छौँ, त्यसलाई अब एकदमै पहिलो प्राथमिकतामा राखेर त्यो कामलाई पनि हामीले डे वानदेखि नै त्यो कामलाई पनि फोहोर व्यवस्थापनको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाको नारायणी जो नदीमा पुलको कुरा छ, जीर्ण भएको छ, त्यसको समय अवधि सकिसकेको छ, त्यो पुलको योजनालाई पनि अबको कार्यकालमा त्यो योजनालाई अब चाहिँ अगाडि बढाइनेछ। अब यो नारायणी तटबन्धन, रिङ रोड, अरू पूर्वाधारका योजनाहरू खास गरेर शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा हामीले विशेष जोड दिनेछौँ र त्यो सँगसँगै अब यी ठुला पूर्वाधारहरूका त एउटा चाहिँ आधारहरू तयार भइसके। अबको 5 वर्षको कार्यकालमा, अबको कार्यकालमा चाहिँ महानगरपालिकामा एउटा बेरोजगारी अन्त गर्ने, एउटा रोजगारी सिर्जना गर्ने, यहाँ अब रोजगारी नभएको कारणले, बेरोजगारी भएको कारणले विदेश पलायन हुनुपर्ने अथवा चाहिँ बेरोजगारी भएर अब त्यो खालको एउटा पीडामा रहनुपर्ने होइन, आफ्नो दैनिकी यापन गर्नका लागि जुन खालको एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यहीँभित्र रोजगारी सिर्जना गर्ने, उद्यमशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर, किनकि उद्योग ग्राम हामी।